कोरोना लागेको बेलामा तामाङको घरबाट 16.5-16 लाख रुपियाँ उठाउनु भनेको सजिलो थियो? तैँले सेवास काम गरेछ भने एउटा खाता त दिनु पर्थ्यो नि, जति रिस उठ्यो भने त्यति पनि गर्यो। अनि यहाँ अग्रगामी र प्रतिगामी भयो। अब अहिले आएर कन्ट्रोल छ। हामी हाम्रो संस्कार खोज्नुको लागि अर्कैको संस्कारको जालोभित्र बसेर अनि आफ्नो संस्कार खोज्ने, त्यो खोज्नुको लागि त यो अर्काको संस्कारको जालोबाट निस्किनु पर्यो नि, फुत्केर अनि लाग्नु पर्यो अर्काको संस्कार जालोभित्रबाट नि अनि आफ्नो खोज्ने। यो अधिकार कहाँबाट दियो भने राष्ट्रसङ्घले दिएको, यहाँको कसैले दिएको होइन। सत्य कुरामा बोल्छु, कसैले दिएको होइन, राष्ट्रसङ्घले दिएको। राष्ट्रसङ्घमा पनि त्यसै आएको नि, त्यसै आएको होइन। हामीले अहिले लोकतान्त्रिक गणतन्त्र पनि त्यसै आएको होइन, 52 सालमा आएको, यो आउने थियो बौद्धलाई हो। यी त भयो राजनीतिक कुरा। त्यस कारण यस्तो गर्दै गर्दै अब अहिले यहाँनिर हेर्छु, ल फेरि मान्छे त रबर यसो छ तान्यो लामो हुन्छ छोड्दो तिमी, त्यस्तै तामाङ नाइ भन्दैन हो भन्छ, गर्ने बेला छैन, गर्ने के छैन। म यसो के लागि अब अहिले खस्किरहेको छ, हेर्नु यो तिजमा तामाङहरू नाचिरहेको। मुसलमानले त बच्चा बच्ची ठुलो सानो सबैले भन्छ, अर्काले काटेको खानु हुँदैन, यत्रो बच्चा नै हामीले पकाएर दिएको खाँदैन मुसलमानको बच्चा। हाम्रो चाहिँ के भयो? त्यस कारणले अनि यस्तै छ। अब अहिले यी तिहारमा अघि नै कुरा थियो, मैले प्रत्येक वडा अध्यक्षलाई आज सूचित गरेँ। 17को चाहिँ काजीमानको फोन गयो उठेर, मैले यही भने दसैँ टिका लाउने धेर कि थोर भनेर सिधै प्रश्न राखेँ। अब धेरै छैन, थोरै मात्रै छ, त्यही नै बुढापाकाहरू छ अनि बच्चा बच्ची साथी सङ्गतमा छ भन्ने रिपोर्ट आयो। अनि अझै अहिले यहाँ अलिक गर्दा अहिले म पहाड मेरो गामलङ हो, गाउँघर त्यहाँ सोध्नु छ, तर तिनीहरूले हिजो राँगा काट्यो। अब यो त इटहरी त यत्रो घना बस्ती भएको त सहरै भन्नु पर्यो, सहरको त्यो कुरा चाहिँ कुन काटेको त अब के हो के हो, कति ठाउँ नेटै पुगेको छैन। यस्तो कुराहरू यो ताजो छ। अब हिजो मैले त्यो मोक्तान ठिटालाई त्यो दिएँ, उसलाई त्यो सुझबुझै रहेनछ घेदोङको क्या हो। अनि त्यो कुनै बौला बसेर बनाएको विधान र निर्देशिका होइन नि त, त्यो मात्रै पालन गर भनेको छ नि त। त्यहाँ पालन गर्ने भने त आफ्नै भलो हुने, आफ्नै फाइदा आफ्नै छ नि त, अरूको विरोध गरेको होइन। फेरि जेसुकै गर्नु सिन्दुरपोते गर्नु हुँदैन, लादेकै हो। कपाल काट्ने सेतो टाला यो छौरी त्यो होइन, त्यो लामो किताबमा हुनु पर्यो नि त, छैन नि त। हिजो फेरि यसरी बोल्नै नहुने, धर्मको कुरा गर्न नहुने, जातिको कुरा नगर्ने, व्यक्तिले व्यक्तिकै कुरा गर्नुहुन्छ त मैले जानेको मैले कसैको नामबाट गर्नु हुँदैन, बोलाउनु हुन्छ त। पढे लेखेको त कुरै थिएन। लगभग अहिले बुझ्दाखेरि 5000 वर्ष भन्छ नि त लिपि तयार भएर अनि लेखापढी गर्नु थाल्यो। यसो कुरो बुझ्दा भने राणाकाल त हिजो जस्तै हो त। राणाले किन यो प्रतिबन्ध भन्छ, टाठो बाटो जान्ने हुन्छ, अधिकार खोज्छ, त्यही त होला नि। कहाँ स्कुल खोल्नु, कहाँ पढ्नु थियो, न राजनीति न धर्मनीति न समाज के जान्नु थियो। त्यही हो, मान्यो भनेर मृत्युदण्ड दिने, उसले भनेको मान्यो भने नदिने, उसले भनेको मान्यो भने अब अनि गाईको कानुन लाग्यो। अनि हिजोको गणतन्त्र त्यो ठिक थियो कि आज गणतन्त्र ठिक छ? यो गणतन्त्र आइपुग्नु सम्ममा आज क्रान्ति गरेर राणाकालमा कति शहीद भयो, पञ्चायतमा कति भयो, बौद्धले कति भयो, अब अहिले 52 सालमा कति, अझै कति हुन्छ खोइ त। संस्कार संस्कार भनेर कोही संस्कार भनेर त आफ्नो स्वतन्त्र हिसाबले आफ्नो पुर्खाले गरी भनी ल्याएको कुरो चाहिँ गर्नु पाउनुपर्छ क्या, गरिरहनुपर्छ, देख्नु देख्छ। तर हाम्रो मुलुकमा हाम्रो मुलुककोले यसो देख्दैन। देख्यो भने रोहित सन्दुक एउटा विकट क्षेत्र ताप्लेजुङमा जन्मिएको शेर्पाको कोखमा जन्मिएर तिलगङ्गा खोलेर यत्रो गर्यो। अनि उसले नेपालले त त्यही 1 लाख कि 2 लाख कति दियो होइन, उसलाई प्रेजेन्टेसन पुरस्कार। अब न्युजलाई त गयो, न्युजमा जाँदै साउदीको राज परिवारले थाहा पाएको छ, त्यही थाहा पाएर अनि नेपाली रुपियाँ 14 1300 कि 1400 पायो नि त उसले पुरस्कार। उसले त माग्नु गएको नि होइन, पाउँछु भन्ने आशा पनि थिएन। साउदीले नि को मान्छे कहाँ छ भनेर दिनुपर्छ भनेर त्यो सोचेको थिएन, तर भयो त्यसो।
होइन? यस्तै यस्तै आर्मीमा त्यस्तो सबैले गर्छु त भन्छ, गरेको काम कुरो कता बाङ्गे टिङ्गे धेरै थोरै हुन्छ। नचिताएको मान्छेले भिसी बहादुरी पायो, पाए पनि पाउने काम पनि गर्यो, एकैछिन गोली लगाएर मरि पनि हाल्यो। तर पछि उसलाई खोज्दाखेरि पश्चिम नेपालको पहाड विकट ठाउँमा रहेछ उसको घर, बाउ रहेन त कोही आमालाई दिल्लीमा बोलाएर लगाएर अनि तकमा दियो, तकमा दियो। 12 दिनमा हिँडेर पुगेको। त्यो ब्रिटिसले के गर्ने, इमान्दारी देखाएको। यहाँको भयो भने त्यो ए छोडिदिन्छ त्यस्तै नाति के यो सुँगुर कुखुरा खाने यस्तो मतलीहरूको त्यो के हो, त्यही त हुन्छ। अनि थमनसिंह गुरुङले पायो, उसको फोटो पनि थिएन, भर्ती भयो गयो इटालीको लडाइँमा, फोटो पनि पछि गोरा विद्वानले एउटा अन्दाजले बनाएको फोटो छ। यस्तो हुन्छ त्यो इमान्दारी, एक पैसा दुई पैसा भने उसले बुझाएर छोड्छ, दिएर छोड्छ, खाँदैन। यहाँको त यी थाप्ने पाउँदै गरेको केरमेट गर्ने कता के गर्ने यस्तो। अनि इमान्दारी छैन हाम्रो मुलुकको। इमान्दारी भन्ने मान्छे को छ त? त्यसो भन्न चाहिँ छैन भन्नु भएन। इमान्दारी नितन निष्ठा, निष्ठा भनेको प्रतिज्ञा पनि गर्यो होला, प्रतिबद्ध पनि गर्यो होला। किसे भट्टराई प्रधानमन्त्री भएर त्यसले लोभ गरेन, मैले बुझ्दाखेरि गरे गरे मेरो बुझाइ। सुशील कोइरालाले नै गरेन, बाहुने भएको स्वानी छोराछोरी घरै छोडेर अब लाग्यो राजनीतिमा, भीमबहादुर तामाङले झोलाको, त्यसले नि गरेन, एक पैसा गरेन। अब कुलमान घिसिङलाई अहिले खेद यहाँ आयो, 52 वर्ष भयो, अर्काको देश दिउलो घुम्यो, मन बिग्रियो, आफ्नो देश के होला भने फर्केर आयो। आफ्नो देशको हालत केही छैन। म त हिजो बेलुका सम्झे केही छैन। अहिले खालि अर्काको देशले बनाएको सामान किन्ने, अर्काको देशबाट ऋण ल्याउने, अनि ऋण ल्याएको पैसाले किनेर खाने सिवाय यो देशमा, हाम्रो देशमा केही म देख्दिनँ। भन्दा त यो भयो ऊ भयो भन्दा भन्न जे पनि हुन्छ, देख्दिनँ। यो कुर्सी बन्दैन र यहाँ बन्दा हुने जति बनाउनु पर्यो नि। कोइला छैन यहाँ, के धातु छैन, पेट्रोल छैन, सुन छैन, नुन कुर्सा खोलामा मुस्ताङमा छैन। देशमा यो विकास होइन, सबै किन्ने किन्ने पैसा आउँछ विदेशबाट ऋण काट्ने। यी हिजोको यस्तै विश्व ब्याङ्कले कति अब माथिबाट आयो, बाँड्दा बाँड्दा कहाँ छ के के हुन्छ कता। अब भ्रष्टाचार भनेर मिडियाले दिएको दिएको छ, नेताहरू आनन्द छ, शुद्ध छ। विदेशमा गयो युवा युवती भन्छ, अब विदेशमा गयो भने दुई पैसा आउँदैन, यहाँ बस्यो भने खोइ के चाहिँ त्यो के गर्ने? अब विदेशमा नि हिजो नि खबर सुने, अब अस्ट्रेलियामा पनि धेरै धेरै मान्छे अहिले बन्देज लगायो। हिजो कोरियाबाट फोन आयो त कोरियामा पनि अब बन्द गर्यो, मान्छे धेरै। अब कहाँ जानु त? युरोपमा गएर के गर्नु त? हाम्रो नेपाल जस्तो मुलुकको अनपढ मुलुकले हाम्रो यहाँको पढेको सर्टिफिकेटले उहाँ के के काम गर्छ? त्यस्तो विकास युरोपमा, त्यहाँ गएर के गर्ने? उयो लेबर डर्टी डेन्जर, तिनवटा खालको डी हुन्छ अरे क्या अङ्ग्रेजी, एउटा हिलो, एउटा धुलो, एउटा डेन्जर। इमान्दार छैन नेतामा, साँच्चै कुरा पक्कै म भन्छु, इमान्दार छैन। इमानी हुनु पर्यो नि। बेलायतमा संविधान छैन, इमान्दारले चलाएको छ विश्वमा। 90 राष्ट्रमा चाहिँ कलोनी चलायो भने त यहाँ यत्रो बिरालो निधार जत्रो मुलुक चलाउनलाई यहाँनिर अनि संविधान चाहियो। त्यो नि संविधान अनुसार चलेको छ। त्यहाँ संविधानमा भ्रष्टाचार गर्नु भनेको छ र? त्यो बेमानी हो नि त, बेमानीले त त्यो संविधानले रोक्यो त हो। यो धेरै कुरा छ, मलाई आशै छैन, आशा छैन। बेमानीले गर्दा इमानी छैन, बेमानीले गर्दा आशा छैन। व्यवस्था कति बदल्नु, व्यवस्था कति बदल्नु, संविधान कति बदलिनु, मान्छे चाहिँ बदलिँदैन। मान्छे बदलिनु पर्यो नि, अनि कहाँ बदलिन्छ? अब शेरबहादुरले प्रधानमन्त्री दियो भने नाइ भन्ला त। यिनीहरूको फेरि कस्तो छ, एक आपसमा कस्तो खालको अन्धविश्वास काम गर्छ।
प्रचण्डले म कति लाटो भनेर बोले नि, अस्ति सुनेकै नि। केमा लाटो भएर भन्दा खड्गे ओलीले फकायो। कहाँ काङ्ग्रेसमा मिल्न गएको? काङ्ग्रेस भने त पुँजीवादी भयो त। काङ्ग्रेस भने त कहाँ हो कहाँ? हामी त वामपन्थी वामपन्थी मिल्नुपर्छ भन्यो, अनि हो भने काङ्ग्रेस छोडेर यता आएँ। यी अहिले सबै इन्डियाबाट ल्याएको सामान ल्यायो, त्यही चलायो चलायो सबै। इन्डियाकै ठुल्ठुलो फ्याक्ट्रीहरू इन्डियाकै मान्छे चाहियो। कृषि प्रधान देश भन्छ। अनि असार 15मा अनि धान दिवस भनेर अनि दही चिउरा कि के खान्छ, के सुहाएर आफ्नो देशमा खानु पुग्ने त यहाँ हुनु पर्यो नि, अनि पो धान दिवस हुनु पर्यो। हुँदैन। अनि हाम्रो राइथिने बाली बिरुवा हेर्नु पर्यो नि, राइथिने बाली बिरुवा नै यहाँ ठिक छ नि। यहाँको हावापानीमा हजार हजार लाख लाख वर्षदेखिको बिउ बिजन या बाख्रा बस्तु चाहे हरेक कुरो त्यो चाहिँ लाग्छ नि। अब लो अहिले ऊ बाख्रा हेऱ्यो कस्तो, सुँगुर कुखुरा कस्तो, सबै कस्तो, मान्छे नै अहिले त सुई लगाएर जन्माउँछ र भन्ने सुन्छु। त्यो हो। अब यहाँ अब मसले दुईवटा पाखा ल्याएको लम्कने, बोली पनि कसो ऊ गर्छ, अनि खानु चाहिँ राम्रो ओभानो। अब त्यो लोकललाई जे दिए नि खान्छ, जहाँ पनि बस्छ, पानी झरी जाडो केही पनि भन्दैन। अनि लोकल नै यहाँको हावापानीमा त सुहाउँदो रहेछ नि त, टिक्दो रहेछ नि। अनि लोकल धान खोज्नु अब हामी त्यो बौला भन्छ। अहिले त के भयो, एउटा जो बाङ्गो कुरा गर्छ, जो फाटेको लुगा लाउँछ त्यो चाहिँ ठिक अरे। सिधा कुरा गर्ने र अनि त्यो नफाटेको लुगा लाउने चाहिँ यसो हेऱ्यो मान्छे यो ठिक छ। मैले त त्यही बुझेँ, मेरो दिमागमा भित्र भरिलो होस् बाहिर थोत्रे होस्, यो काम गर्नु। बुद्ध भगवान्ले के भन्छ भने सक्छु भन्ने काम मात्रै गर्नु, जान्दछु भने जाने काम मात्रै गर्नु, नसक्ने काम नगर्नु, नजान्ने कुरा नगर्नु। बुद्धको प्रवचन। यहाँ त बोलेको छ बोलेको छ बोलेको छ, नेताहरू बोलेको छ, बाबा के हो?